तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट। देशको आर्थिक विकास र समृद्धमा सरकार र निजी क्षेत्र सँगसँगै छ, प्रधानमन्त्री ओली। आर्थिक समृद्धि र विकासको नेतृत्व निजी क्षेत्रले गर्नुपर्छ, अध्यक्ष ढकाल। नेपाल र भारतका भन्सार उच्च अधिकारीहरूको बैठक काठमाडौँमा सुरु। तिनै तहको सरकारले सुशासन प्रवर्धनमा ध्यान दिनुपर्छ, सञ्चार मन्त्री गुरुङ। लगानीको वातावरण अनुकूल बनाउन नीतिगत सुधारलाई निरन्तरता, मन्त्री भण्डारी। समाजलाई संगठित गर्नु आजको आवश्यकता, उपराष्ट्रपति यादव। 12 वर्षपछि बारमा फर्किएका मिश्र निशुल्क कानुनी परामर्शदेखि अन्तर्राष्ट्रिय मञ्चको प्रतिनिधित्वसम्म। तुलनात्मक लाभका वस्तु र प्रतिस्पर्धी क्षमता विस्तारमा जोड दियौं, परराष्ट्र मन्त्री राणा। नेसनल हर्टिकल्चर एक्सपो सुरु, फुलै फुलदेखि जडीबुटीसम्मको नर्सरी प्रदर्शनी। सुनको मूल्यमा भारी वृद्धि, बन्यो नयाँ रेकर्ड। पछिल्लो 24 घण्टामा चट्याङबाट 5 जनाको मृत्यु। कांग्रेस महामन्त्री थापा पनि महाधिवेशनको मिति सार्ने पक्षमा। भक्तपुरमा बिस्केट जात्रा सुरु। राष्ट्रिय मुक्ति पार्टीमा सबै सदस्यले एक पटक अनिवार्य आर्थिक सहयोग गर्नुपर्ने। सामाजिक सञ्जाल मार्फत युवतीको चरित्र हत्या गर्ने व्यक्ति पक्राउ। जसपा लुम्बिनीको निर्णय, तत्काल पालिका, जिल्ला र प्रदेश तहको अधिवेशन गर्ने। थरीथरीका आन्दोलनले काठमाडौँको जनजीवन प्रभावित, मुख्य सडक मार्गमै हप्तौंदेखि अवरोध। ओलम्पिकमा 128 वर्षपछि फर्किएको क्रिकेटमा 6वटा टोली सहभागी हुने। सरर चिडियाखाना बेलुका 8 बजेसम्म सञ्चालन हुने। धरानको जंगलमा मृत भेटिएकी महिलाको पहिचान श्रीमान कोरियामा। आज दिनभरिको मुख्य मुख्य समाचार सुन्नुभयो त? सुन्नुभएको छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला।